आज चाहिँ म बजार जान लाग्छु, राम्रोसँग बस्नु होला। अस्ति सुरक्षा दिदीहरू चाहिँ यहीँबाट आउनुभएको थियो नि अस्ति, कस्तो क्या केटीले पहिलो पटक यो बाटो यस्तो बाटोमा म यसरी घुमिरहेको छु। मजाले पेल्नु पऱ्यो, मजाले। आने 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 आने। So hi guys, welcome back to my YouTube channel. It's me Nikki Bhandari.
It's me Himali Bhandari.
I hope हजुर सन्चै हुनुहुन्छ होला।
सन्चै हुनुहुन्छ होला। हामी पनि fit फाइन छौँ गाइज।
हामी पनि फिट and fine छौँ गाइज। हजुरको साथमा भ्लग ल्याएर आइसकेको छौँ। अनि आज चाहिँ म बजार जान लाग्छु। अहिले चाहिँ हल्का ढिलो नै भ्लग स्टार्ट गरेको छु। गाडी उता आइसक्यो होइन, गाडी चाहिँ त्यही गाडीमा म जान्छु। अनि फुपू चाहिँ यतै बस्नुहुन्छ।
म यतै बस्ने हो, के गर्नु,
अब फुपू अब कति महिनापछि मेरो भ्लगमा आउनुहुन्छ थाहा छैन, तर नर्भस फिल त भएको छ, यत्रो दिन सँगै बस्यौँ होइन फुपू। कस्तो लाग्यो तिमीलाई आज?
अर्कै भए मलाई भुलभुलिया देखेर पनि रिस उठ्न लाग्यो अहिले।
आँखाबाट आँसु मात्रै झऱ्यो होइन, मन चाहिँ लास्टै रोइरहेछ गाइज। जाने मनै लागेन, जानु परिहाल्यो पढ्ने ठाउँतिर होइन। अनि अब फुपू केही
राम्रोसँग जानु होला, के गर्नु, फेरि भेटौँला।
हस्, अब अर्कोचोटि म छिटै आउँछु।
यस्तै हो जिन्दगी, कहिले कहाँ कहिले कहाँ भइहाल्छ।
मेरो 10,000 सब्सक्राइब भयो भनेपछि म घर आउँछु केक ल्याएर।
खसी काट्ने हो,
मम्मीले पुरै खसी काट्ने भन्नुभएको छ।
भाउजूले भन्नुभयो खसी काट्ने।
अनि म एउटा केक ल्याएर पनि आउँछु म घर चाहिँ। अनि एकछिन म घर जान्छु, सबैले टाटा बाई बाई गर्छु। एकछिन मेरो घर पनि देखाउँछु, अनि फेरि अर्कोचोटि आएपछि देखाउँछु है हजुरहरूलाई। जाउँ आइजाउ फुपू, त्यो फेरि म देखाउने। गाइज ने यताबाट भित्र जान लाग्छु है, रोक्नुहोस्। आज यो म जान लागेँ सचमे हो साँच्ची।
अच्छा सच में मजाक मत करो हमसे फिर। तो फिर हमको रोने का दिल करता है एक बार रो क्या?
रो रो दुईजनाको काम धमाधम भइरहेछ गाइज। यता माथि पनि म गएँ भन्नुपर्छ होइन, यता हाम्रो घरको काम। अब योचोटि अब यस्तो पुसाइ म जान लाग्यो त
हो
अङ्कल, म जान लागेँ, बसेँ है खै गरी।
खै लगिने हो त, नजाउँ होला, नजाउँ होला,
के गर्ने, कठैबाट जानै परेको, सधैँ नै बसेन पनि हुँदैन, आफ्नै घर बसेन।
कठै नजाऊ रे,
कस्तो लाग्यो म जान लाग्यो?
लैजाउँ कि जस्तो लाग्छ।
ल राम्रोसँग काम गर्नु। अब अर्कोचोटि मेरो 10,000 सब्सक्राइब भएपछि म आउँछु, केक ल्याएर ने खसी काट्ने अरे आउँछु म।
ओके छ ल है, ल
ओके है, ल टाटा बाई।
ल भाइ साँच्ची जान लाग्यो होइन?
साँच्चीकै दर्शन है दुईजनालाई।
ल ल ल हुन्छ, ओके।
ल म गएँ है अङ्कल, ल राम्रो गरी काम गर्नु।
ल ल
त्यो खसेकी जस्तो फिल भयो क्या, म त यहाँदेखि खसेकी जस्तो।
गाई यता कोठा पनि यताको लागि रेडी भइसक्यो होइन। यताको कोठा पनि, यता कोठा, यो कोठा पनि यो अँध्यारो देखिरहेको छ है।
यो हाम्रो कोठा, आऊ हामी
अनि यता पनि कोठा भइसक्यो हेर्नुहोस्, यता पनि कोठा भइसक्यो, यता पनि कोठा हुँदैछ, पछि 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 सबै हुँदैछ।
ल आऊ
यताबाट माथि जाने, एकछिन माथि देखाउने हो कि के यता देखाएर जाउँला है।
एकछिन यता देखाउँ। यो
पछि मेरो कोठो, मेरो खाट, मेरो खाट, मेरो खाटै यो गाइज।
यस्तोमा सुत्ने।
अनि यता पनि कोठा, यता ए कोठा त कति हो, कति कति निकाले कति निकाल्नु छ। यता पनि कोठै यो। अब यहाँदेखि माथि एकछिन देखाइदिउँ है म हजुरहरूलाई एकचोटि। हेर्नुहोस्, यो पनि यो पुरै कोठा भइरहेछ।
वाउ, यहाँ त कस्ता हरिणा जस्तो अन्त मान्छे।
यो क्यामेरामा त्यति साह्रो देखाएन। यो चाहिँ हल हो फुपू, यो हल।
यो हलो अनि उताको
यताको चाहिँ कोठै हुन्छ होला, यता कोठा, अरू चाहिँ कोठा यता यता भइरहेछ है कोठा।
यताबाट आएर यस्तो जाने, यता यस्तो, अनि यता कोठा, यता कोठा, अनि यहाँ बार्ने होला।
त्यो यताबाट यस्तो बाटो छन् होला। यता त्यो ए नजिकै एउटा कोठा त्यो ढोका नि यता बाटो आएको थिएन हौ। ल आइजाउ फुपू तल, एउटा कोठा दिउँला त, तिम्रो बुढाबुढी आएपछि एउटा कोठा दिइदिन्छौ है। गाइस अब चाहिँ जानुपर्ने हुन्छ म चाहिँ। हजुर ल ल राम्रोसँग बस्नुहोस् है। ल काम भक्का भक भइरहेछ है, दर दर। औ हाम्रो भान्सा हो। यता हाम्रो काउन्टर चाहिँ अस्ति पनि देखाउनु त, तर पहिलाभन्दा आजभोलि धेरै राम्रो भएछ भन्ने हो। यतै मेरो सामानहरू हुन्छ, टक्क पारेर निक्की भण्डारी अब कस्तो भयो निक्की भण्डारी टक्क पारेर यतै बस्ছি। यो चाहिँ यसको लागि हो। ल टाटा बाई, मे चला
अच्छा जी आप चलिए, चलो थोड़ा हाथ मिला लेते हैं जाने टाइम में।
जाने टाइममै।
अच्छा से जाइएगा, बाय।
बाई बिना, ल टाटा बाई, म गएँ ल।
अच्छा से जाइएगा, भाग्यमानी हुनु।
दुइटैलाई ढोक्छ। ल गाइस मैले चाहिँ घर देखाइसकेँ। अब पछिल्लो अब अर्कोचोटि आएपछि देखाउने छु फाइनल फाइनल मात्रै भनेर आउँछु, बेला बेलामा घर आइहाल्छु म। अनि देखाइहाल्नुपर्छ, देखाउनु मन लाग्यो म देखाइरहेको हुन्छु। ल उता बोलाइराख्नु भएको छ जाम भनेर। अब म चाहिँ जान्छु गाइस।
मे चला राम्रोसँग बस्नु होला।
है।
अँ भाउजूदेखि भने
मुख लाग्दैन। भिडियोमा पनि
सट्ट पारेर
भयो भयो भयो।
फेरि
फेरि पनि गर्छ।
ल टाटा बाई। ल राम्रोसँग बस्नु होला।
राम्रोसँग जानु है।
ल ल। आज त म रुँदै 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 आएको छु होइन कि। आज चाहिँ घरदेखि आउँदाखेरि धेरै बस्यो नि त, त्यही भएर चाहिँ अर्कै लाएर चाहिँ इमोसन भएर चाहिँ रोइरहेको। म कहिले रुन्थेन नि। त्यो अगाडि आएर चाहिँ भ्लग बनाइरहेको छु होइन। भेना कस्तो बाटोमा आइरहनु भएको छ हेर्नुहोस् है, कस्तो अप्ठ्यारो छ, कस्तो अप्ठ्यारो छ, पानी परिरहेको रहेछ क्या अहिले चाहिँ। त्यही भएर माथि कति सामान छ हेर्नु, यति उकालो छ कि यो के अरे बाढी आएर चाहिँ यो बाटो हेर्नु यस्तो भएको छ। अस्ति सुरक्षा दिदीहरू चाहिँ यही बाटो आउनुभएको थियो नि, अस्ति कस्तो गाह्रो भएको थियो नि उहाँहरूलाई यही बाटो हो क्या। कति यो गाडी भएर चाहिँ अझ हामीले अहिले के हुन्न बस्नुपर्छ के हुन्न नि त होइन। अब त्यो बाइकको कस्तो गाह्रो हुन्छ त्यस्तो बाटो, यस्तो बाटोमा पनि उहाँहरू ल्याउनु भयो, साहसी हुनुभयो क्या। केटीले पहिलोपटक यो बाटो ल्याउन् क्या, पहिलोपटक केटी लेडी राइडरले चाहिँ पहिलो बाटो भनेपछि त उहाँहरू चाहिँ लास्ट बवाल लाग्छ यार। हेर्नुहोस् यो बाटो पछि यो पानी आयो भनेपछि पुरै जान्छ क्या सर्लक्कै। अनि हिउँ परेको बेला पनि त यता बाटो रोकिन्छ नि। गाइज यस्तो बाटोमा म यसरी झुन्डिरहेको छु हेर्नु त। उतासम्म झुन्डिएर जाऊ भन्नुभयो क्या, त्यही भएर चाहिँ म यता यस्तो बाटोमा बिस्तारै बिस्तारै। मैले चाहिँ होइन है, भेनाले चाहिँ चढ भनेर हो मैले चाहिँ। अँ भित्र हो भयो भेना, म फेरि अगाडि गएर भिडियो बनाउँछु। हेर्नुहोस् यता टर्निङ छ है, हेर्नुहोस् मोड पनि ठ्याक्क मोड हुन्न क्या, यस्तो यस्तो ब्याक भएर चाहिँ हुनुपर्छ। ब्याक लगेर हाम्रो रोड कहिले बन्ला क्या। म चाहिँ यता लुमु लुमु हिँड्ने, उतासम्म गएपछि गाडी गइहाल्छ, अनि त्यही भएर चाहिँ म हिँडेर जानुपर्छ नि त। थाक लागिसक्यो। हेर्नुहोस् यो भिरदेखि तल खसेपछि मान्छे के हुन्छ, तलबाट आएको तल त्यस्तो बाटो छ। फेरि झुन्डिने, फेरि झुन्डिने हो। ल गाइज यस्तो यस्तो गर्न कसले पाउँछ? हजुर के भन्नु? ए ल ल उता टर्निङमा चाहिँ गर्छु, यस्तो गर्न कसले पाउँछ? मैले होला। मम्मी टर्निङमा पनि यसरी ल्याउनु पर्यो। टर्निङमा गाइस, टर्निङमा मेरो त हावा खाँदै गइरहेको छु म चाहिँ। बिस्तारै गर्नु त। बाइक ल्याउने रेडी राइडर, यस्तो गर्ने रेडी मै पऱ्यो होला जस्तो लागिरहेको छ। आज चाहिँ तपाईँले चाहिँ कतिखेर चिनिएको छु, आइसकेको हुन्छ। भन्नुपर्छ त। म चाहिँ कस्तो दामी दामी काफलहरू भेटिरहेको छु, हेर्नुहोस्। काफल खान लाग्छु एउटा। हेर्नुहोस् एउटा अर्को काफल। काफल हामीहरूकोतिर ढुङ्गा हुन्न क्या, यस्तोमा मात्रै हो। अब कति काफल हो त यता, काफलै काफल रहेछ यता। एउटा काफल, दुईवटा काफल, तिनवटा काफलै काफलको संसारमा आएर पनि काफल नखाएर यता यता हेर्नुहोस् त, हेर्नु त, यत्रो टिपिसकेँ काफल काफल। कस्तो ब्लर हुने हो त। अझै अरू टिप्छु म, टन्नै टिप्छु है। यता यता हेर्नुहोस् कस्तो दामी दामी काफल, हेर्नुहोस्। आइयो काफलै काफल। एक्कासी बाटोमा गाडी के भयो हेर्नुहोस्। ल अब एकछिन गाडी खै स्टार्ट झ्याप्पै रोकियो। अब एकछिनमा के गर्नुहुन्छ, एकछिन हामी खालीको तल रोकिरहेछौँ। हान्यो ल ल एकछिन मजाले पेल्नु पऱ्यो मजाले। हान हान्यो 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 हान्यो। जान लेखेपछि जसरी पनि हानिहाल्छ, नलेखेपछि हो क्या, जान नलेखेपछि यो त्यही हुने। अब चल्दिने हो चल्दिने हो। यति यति यो गाडीमै कति धेरैजना मान्छे छन् त। गाइज खाली पहिला चाहिँ देखाएको थिएन, खाली चाहिँ यताबाट आज चाहिँ यस्तो झुन्डिएर देखाइरहेको छु मैले। खाली यसमा पिङ खेल्न रहेछ है, पिङ खेल्न, पिङ खेल्न मस्त रहेछ। यसमा पिङ खेल्नको पाए मजा बेग्लै हुन्थ्यो होला, के गर्नु। खाली गेटबाट झरेर हामी तलतिर लागिसक्यौँ त। के हो आँट्छ भाइ, आँट्छ मजाले चलिरहेको छ। आज मैले हजुरहरूलाई यसरी देखाइरहेको छु। जुम्लाको रोड अस्ति सुरक्षातिर आउँदा यस्तो बाटो भएको है यो बेला। यो मोडमा डर लाग्छ त। अबि बिस्तारै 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 के छ र। यस्तो ठाउँमा यस्तो चढ्न त मजा बेग्लै छ साथीहरू, मजा बेग्लै छ। के गर्नु हेर्नुहोस्, यस्तो बाटो छ, यस्तो यस्तो ओह्रालो बाटो छ, भर्खर बन्दैछ नि त। म चाहिँ यस्तोमा मस्तले बसिरहेको छु, डर सर छैन, डर सर हराइदिएको। अघि चाहिँ सुरुमा त डर मानेको थिएँ नि त, अहिले त माने डर मानिराखेको माने। हेर्नुहोस् अब दामी सिन देखिन्छ है, दामी सिन हेर्नुहोस्, दामी सिन देखाउनको लागि मैले यस्तो गरिरहेको छु हजुरहरूलाई। छाल हेर्नुहोस् यस्तो रोकिरहेको छु मम्मी। मोडमा त बडो डर लाग्छ यार मम्मी, बिनाजु डर लाग्छ।
मान्छे पाँचजना होला।
यस्तो झ्याप यस्तो तल निस्सिममा जान्छ नि त, अब जस्तो त सर त सक्दैन नि त, त्यही भएर बडो डर लाग्छ। टर्निङ टर्निङ गाइस टर्निङ, अयो अयो बिस्तारै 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 भेनाजु। म सातो गइदिन्छ यार कति बेला चाहिँ भन्दा तलबाट चाहिँ चढ्दै यस्तो गरेर गर्नु के भयो नि यताबाट बवाल देखिन्छ। हेर्नुहोस् रोड तल खोला, अबि कस्तो डर लाग्यो मलाई चाहिँ अहिले चाहिँ। बवाल छ है सिन चाहिँ उता माथि हेर्नु न कस्तो दामी छ। अहिले त यता चाहिँ बवालै छ है, बवालै छ, बवालै छ। अहिले जस्तो मोटो भ्लगर भयो जस्तै भइरहेछ यार, त्यस्तै दिइरहेको छु त होइन। हेर्नु न मैले त्यस्तै त्यस्तै बाटो देखाइरहेको छु त। अनि दाजु कतिवटा कस्तो निस्किदिनुहुन्छ पाला। डर लाग्छ कतिखेर।
देखियो कि नै गोपाल माथि आकाश त्यस्तो छ। यता हेर्नु न रोडहरू यस्तो छ, रोडको अवस्था यस्तो छ, यस्तो बवाल देखिरहेको छ हाम्रो ठाउँ चाहिँ। यस्तो टर्निङमा म आइरहेको छु यार, खतरा मान्छे हो म चाहिँ, आफूले सम्झेर हाँसो लागिरहेको छ अहिले त, थाकिसक्यो यार अहिले त। अहिले चाहिँ गाडीको यता हामी उत्तु चौथरा पुगिसकेको छौँ। उत्तु चौथराको गाउँ यतादेखि भित्र जाने बाटो यो उतादेखि यतादेखि लासीतिर जान्छ क्या जस्तो लाग्छ, खै म त गएको छैन है। उता माथिको गाउँहरू अनि यतातिर चाहिँ मान्छेहरू चाहिँ यतै झर्ने रहेछन्, दुई तिनजना जति। हामीहरू अब उत्तु चौथरादेखि अब थोरै छ बजार पुग्नको लागि, अब एकछिनमै बजार पुग्छौँ। गाइज अहिले चाहिँ हामी यता चाहिँ एयरपोर्ट पुगिसक्यौँ होइन। अब यताबाट अरू मान्छे चाहिँ तल झर्छन् रे, त्यही भएर चाहिँ हो। अब यताबाट चाहिँ जानुपर्ने हुन्छ। यता बजार पुगिसक्यौँ ठ्याक्कै एयरपोर्ट। अब एकछिनमा म तातो पानी जान्छु। सो गाइज अहिले चाहिँ म तातो पानीतिर गइसकेँ बजार पुगेर पनि। यता गाडी दाइको जानु लाग्थ्यो, अहिले जानु भएको छ, चलाइरहनु भएको छ। यता बहिनीहरू छन्, यता एउटा बहिनी छन्, चारजना अनि यता चार पाँच छजना जान लाग्छौँ अहिले चाहिँ। फाइनली पुगियो तातो पानी, तातो पानी पुगेँ। मेरो घर बिचार, मेरो कोठो बिचार भित्र कस्तो भयो। गाइज अहिले चाहिँ घर आइसकेँ म चाहिँ रुममा। अनि आज चाहिँ घर उठेको छोराको बर्थडे हो, अनि त्यसैले चाहिँ म यता बर्थडेको कोठामा आएको छु। यता बाबु छ, हाई गर। यसको चाहिँ बर्थडे हो, अहिले चाहिँ हामी बर्थडेमा आएको छौँ। के कस्तो हुन्छ देखाउन जान्छ। आज चाहिँ खाना कोठामा बनाउन यतै खाने हो। आशीर्वाद दिनु पर्यो है। बाजेको आशीर्वाद सुन्नुहोस्। बाबु कति गरी। यो ग्याङ छ है, ग्याङ पुरै।
त्यो मेरो मोबाइल कहाँ लिदियो क्या त्यसले?
यतादेखि अब खानपिन कार्यक्रम भइरहेछ एकदम।
हजुर, खानपिन भइसकेको छ।
अचार यता हालिदिनुहोस्, हालिदिनुहोस्, खानुहोस्। अब मेरो पनि एकछिनमा हुन्छ।